Hello everyone, welcome back to my channel. So आज धेरै पछि भ्लग आएको छ। सो आज चाहिँ हामी व्हाइट गुम्बा जाँदैछौँ, जुन चाहिँ अहिले रिसेन्टली 11 डेजको लागि मात्र ओपन भएको छ। सो मसँग हुनुहुन्छ मम्मी अनि हाम्रो यता हाम्रो भाइ पनि ready to go. Baba is also getting ready to go. Let's go. आज चाहिँ हामीलाई वेदरले पनि धेरै साथ दिएको छ। आज it's a very beautiful weather guys. हामीले चाहिँ पेट्रोल हालिसक्यौँ, अब we are ready to go. Finally, we have arrived at our destination. कस्तो भयो त ride? How was the ride? है बाटो चाहिँ अलि बाटो उकालो। ल फाइनली हाम्रो ठुल ड्याडी र ठुल मम्मी पनि आइसक्नु भएको छ। ल गाइस, हामी चाहिँ अहिले यहाँ पुगिसक्यौँ र फोटो सेसन चल्दैछ मजाले सबैजनाको। कस्तो फिल भइरहेछ त तिमीलाई चाहिँ?
गर्मी।
गर्मी चाहिँ वाइल्ड गर्मी रहेछ त, एकदम सफा है अनि वेल मेन्टेन्ड। भिडियो खिचेर।
Here माथि पुग्यो अहिले चाहिँ। हाम्रो फोटो खिच्ने मान्छे चाहिँ उतै हुनुहुन्छ होइन, अनि खिच्ने मान्छे चाहिँ कहाँ हुनुहुन्छ भने यहाँ हुनुहुन्छ। आया म त कहाँबाट फोटो खिचिरहेको भनेर हेरे हेरे भइरहेको।
मुनि कस्तो शीतल छ नि त, निलो भइसक्यो यहाँ।
कस्तो भइरहेछ भ्रमण?
एकदम रमाइलो,
ठाउँ कस्तो लाग्यो?
आनन्द मनै आनन्द हुने।
कस्तो लागिरहेछ ल सबैले आफ्नो आफ्नो भनिदिनु। रमाइलो है?
एकदम बबाल, एकदम राम्रो।
ठुलारी कस्तो लागिरहेछ त?
धेरै राम्रो लागिरहेछ।
है तपाईँको अनुहार हेर्दा त राम्रो लाग्छ जस्तो लागेन मलाई। कति बेला पसल जाउँ मे यहाँ क्यों हो भइरहेको यसलाई चाहिँ।
यही भित्र के होला है, त्यो घुमाउने छ जस्तो।
त्यो ट्वाङ ट्वाङ हान्छ नि त्यस्तो घन्टा होला।
ए
सो गाइस, तपाईँहरू पनि यतैतिर हुनुहुन्छ भने एकचोटि चाहिँ you must visit this place. एकदम पिसफुल, एकदम सफा, यति धेरै क्राउडेड छ त्यही पनि यस्तो पिसफुल र सफा छ। सो 11 डेजको लागि मात्र ओपन भएको छ यो, अनि एकचोटि आउन चाहिँ it's worth it एकचोटि आउनलाई चाहिँ। यहाँ I think अब यहाँको एउटा के के हुँदैछ यहाँ, अब हाम्रोमा पूजा भने जस्तो अब उहाँहरूको के हुन्छ त्यो चाहिँ एक्ज्याक्टली I don't know, तर सबजना बसेर यहाँ चाहिँ समथिङ is happening. यहाँ चाहिँ मजाले यसरी पानीको पनि व्यवस्था छ, ठाउँ ठाउँमा ड्रिङ्किङ वाटरहरू अभाइलेबल छ, which is amazing.
उता उतातिर गयो भने single tree चाहिँ छ कतापट्टि हो। हामी एक पोइन्टमा आएर राइट लाग्यो।
यो रबर प्लान्ट यो झन्किन्छ
हाम्रो टिआईमा हुँदाखेरि पङ्खा हुन्थ्यो क्या,
भानुभक्त स्कुलमा पनि थियो।
कति है छोरी प्लस 2 तिर।
भानुभक्त कति याद छैन। टिआईमा चाहिँ पङ्खा मेरो यही हुन्थ्यो।
Helping others is our religion. Live to love.
Funny.
आयु के फनी भन्दै भनेको फनी नै भन्छ फेरि, कस्तो कस्तो ट्यालेन्ट छ भरि।
Water is treasure, save it with pleasure रे। ठुल ड्याडीले फोटो खिच्नु पर्ने त्यहाँ चाहिँ।
हाम्रो ठुल्याडी खोइ सायर हो नि, कहाँ कहाँ गयो ग्रुप ऊ यहाँ, तर कहाँ
ऊ त्यहाँ छ अगाडि, कस्तो सानो मान्छे नभएको
आया। सो गाइज हामी टन्नै घुमिसक्यौँ, अब चाहिँ we are returning. सफा हुने बित्तिकै विदेशै आए जस्तो फिल भइरहेको मलाई चाहिँ। यस्तो पारामा सबको फोटो सेसन हुँदैछ। अब हाम्रो माताजी र पिताजीलाई चाहिँ भेट्न जानु पर्यो।
त्यहीँ त पुगेर भर्खरै।
सो त फर्स्ट टाइम आएन, कस्तो भयो एक्सपिरियन्स?
ठिक छ, मेन चाहिँ सफा भएर रमाइलो लाग्यो क्या मलाई।
यत्रो मान्छे हुँदाखेरि पनि क्या सफा क्या।
यो थोरै थोरै खोल्यो भने यही राम्रो हो क्या, यही उता चिसेन जस्तो खोलिदियो भने कहाँ सफा हुन्छ
कति टाइमको लागि यो लाइफमै एकचोटि मात्र खोले होला त?
लाइफमा होइन। पहिला पहिला नै खोलेको छ एकचोटि। अनि तपाईँहरू त आएको छ कि मम्मीहरू आउन चाहिँ आएको छ,
म त कहिले आएको थिइनँ, मेरो फर्स्ट टाइम हो यो
तर यो सिस्टम चाहिँ ठिक लाग्यो क्या मलाई। 11 दिन मात्र खोल्ने, त्यो यस्तो भए पनि भ्याल्यु बढ्छ,
है। भ्याली पनि बढ्यो, ठाउँ पनि धेरै फोहोर भएन, लङ टर्मको लागि धेरै राम्रो।
मेन्टेन गर्न नि सजिलो भयो। त्यही
ल यहाँ चप्पल चोरहरूलाई चाहिँ धेरै सजिलो छ, अनि त्यस्तो पाराकोले चोर्ला र त्यही पनि यति धेरै। यो त कुमार सागरको कन्सर्टमा नि यति धेरै चप्पल थिएन होला।
ए हस् हस्, ए हुन्छ।
त्यो
आर्टिफिसियल नै हो, छैन। So guys, हामी चाहिँ अब we are returning and this was an amazing experience, as you can see. Very beautiful, very peaceful, very very clean. So तपाईँहरू पनि यो 11 डेजभित्र एकचोटि चाहिँ भिजिट गर्न सक्नुहुन्छ। ल guys, with this very beautiful vlog, I would like to end today's vlog. Thank you so much for watching. अनि यो कन्टेन्ट मन पर्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब टु my channel. सबैलाई बाई भन्नु है त, अब बाई बाई भन्नु। ल bye bye, thank you for watching. Bye bye होइन, बाई बाई। सब्सक्राइब भन्छ नि त, सब्सक्राइब।
सब्सक्राइब किन भन्ने, सब्सक्राइब भन्ने नि। त्यत्रो 12सम्म पढेको के काम।
ल ल, thank you for watching, bye.